गर्ने अनि केही छलफल नहुने, औपचारिक केही निचोड ननिस्किने अनि जानुस् भोलि आउनुहोस् भनेर भनिरहेको छ। एउटा के गरेको भने यो तारिखमाथि तारिख दिइरहेको छ क्या। अब यो वार्ता टोली पनि बनाएको छ एकातिर, एकतिर तारिखमाथि तारिख दिइरहेछ। कमसेकम वार्ता गरिरहेको छ भने त्यसलाई त निचोडसम्म पुर्याउने होला नि। यो सरकारले हाम्रो आन्दोलन सरकार पक्षबाटै डुबाउने कोसिस भइरहेको छ।
भनेको लघुवित्त पीडितले न्याय नपाएकै कारण आज माइतीघर मण्डलामा आ*त्म*दाह गर्नु पर्यो।
हो, त्यही त मैले के भने भनेपछि सरकारले वार्तालाई बोलाइरहेछ तर निचोड केही निकालेको छैन। हामीले आज 18 दिन भइसक्यो, 18 दिन हुँदासम्म पनि सरकारले मिटर ब्याज के अरे लघुवित्तीयको समस्या कसरी समाधान गर्ने भन्ने त्यतातिर लागेको छैन। अल्झाउने आन्दोलन कसरी घर पठाउने, मान्छे कसरी के गर्ने भन्नेतिर लागेको छ कि।
यो लघुवित्त पनि फेरि छुट्टा छुट्टै पीडितहरू हुनुहुँदो रहेछ। एउटा मणिराम ग्यावलीको टिम छ, फेरि एउटा फेरि यो टिम रहेछ। तपाईँहरू एक अर्कामै एकीकृत हुन सक्नु भएन कि कसो?
हामीले मणिराम गेवालीसँग पटक पटक सम्झौता के गरौँ भनेपछि सँगै जानुपर्छ है भनेर भन्यो, तर मणिराम गेवालीले पहिले पनि सरकारसँग एउटा सम्झौता गरेको थियो, त्यो पनि पीडितको पक्षमा थिएन। अहिले पनि सरकारसँग सम्झौता गरेको थियो र त्यो एउटा प्रतिवेदन थियो, त्यो प्रतिवेदन सार्वजनिक गर्नु भनेर भनिरहेको थियो। त्यो प्रतिवेदनमा के भनेपछि पीडित विरोधी प्रतिवेदन रहेछ, उल्टै पीडितलाई समस्यामा पार्ने प्रतिवेदन रहेछ। सरकारले त्यति बेला हामीले वार्तामा बोलायो, सँगै दुइटैले सँगै बोलायो। अनि हामीले के भनेपछि पहिला हामीले प्रतिवेदन पढ्छौँ, त्यसपछि बल्ल वार्ता गर्छौँ। प्रतिवेदन पढ्यो, प्रतिवेदनमा के रहेछ भनेपछि पीडितलाई फसाउने रहेछ होइन। अनि मणिरामले त्यस्तो सम्झौतामाथि दस्तखत गर्नु भनेको यो पीडित दिदीबहिनीहरूको माथि खेलवाड गर्यो क्या।
तपाईँहरूको ठ्याक्कै ठेट माग के हो? ऋण तिर्नु नपर्ने माग हो?
हामीले त्यस्तो भनेको छैन। हामीले के भनेको छौँ, हामीले खाएको ऋण तिर्छौँ। हामीले सरकार के अरे लघुवित्तले 1 लाख रुपियाँ ऋण दिइरहेछ भने त्यहाँबाट 80,000 मात्र हामीले दिइरहेछ, 20,000 आफू राखिरहेछ। तर त्यो 20,000को हिसाब किताब छैन। सेवा शुल्क के के नथरी भनेर काटिरहेछ, त्यसको हिसाब किताब हामीसँग छैन। त भनेपछि हामीसँग कति भयो भने त 80,000 मात्र भयो नि त। हामीले त 80,000 मात्र खायौँ। हामीले के भनेपछि वास्तविक ऋण तिर्छौँ, वास्तविकभन्दा बाहिरको ऋण हामीले कहिले पनि तिर्दैनौँ भनेर त्यसको वास्तविक छानबिन होस्।
तर धेरैले के भनेका छन् भने खाएको ऋण पनि नतिर्ने भन्ने हुन्छ लघुवित्तको।
त्यही त खाएको ऋण अब कसले भनिरहेछ भनेपछि जो त्यो गाउँमा गएर तराई मधेसमा गएर त्यो वास्तविक पीडित दिदीबहिनीहरूको कुरा बुझेका छैनन्, जो एउटा आफ्नै तरिकाले हामीले यहीँ बसेका छन्, तपाईँको माथि घरमण्डलमा बसे सरकारले बसालिदिया हो कि आफू रहर लागेर बसेका हुन् कि के गरेर बसेन हामीले बुझेका छैन। सधैँ त लघुवित्त पीडित दिदीबहिनीहरूलाई गाली गर्ने, यिनीहरूले खाछन् सरकारसँग सोधेर खा, यिनीहरू न्याय माग्न आएछन्, कोसँग सोधेर न्याय माग्न आएछन्, यिनीहरूलाई पनि त पीडा परेर त न्याय माग्न आयो होला नि त होइन। त्यसरी अनि यसरी त आफ्नो समस्या जस्तो यिनीहरूको पनि समस्या बुझ्नु पऱ्यो नि। हामीले यो जो मान्छेहरूले भनिरहेछ यो वास्तविक पीडितको पीडा बुझेको छैन, यिनी गाउँमा छिरेको छैन, यिनी मधेस छिरेको छैनन्। यो लघुवित्तले गर्दा कति दिदीबहिनीहरू सुसाइड गर्न भए, कति दिदीबहिनीहरू गाउँघर छोडेर इन्डिया भाग्न परेको छ, कति दिदीबहिनीहरूको माथि हिंसा र शोषण बलात्कारसम्मको भइरहेछ।
अब बालेन सरकारले जनताको माग पुरा गर्छु भनेर यति बेला सरकारको नेतृत्व गरिरहेको छ, भनेको तपाईँहरूलाई असन्तुष्टि हो बालेन सरकारप्रति?
बालेन सरकार पनि असन्तुष्टि किन नहुने? बालेन सरकारले आफ्नो चुनावी घोषणा गरेको थियो जनकपुरको त्रियोतिया गाछीबाट, लघुवित्त र मिटर ब्याजको समस्या हामीले 100 दिनभित्र 100 दिनभित्र हामीले समस्याको समाधान गर्छौँ भनेर भनेको थिएँ। तर आज यो लघुवित्तको समस्या कहाँ बोलेको छ यो बालेन सरकारले? यो राज्यसभाको पुरै 200 कति 100 कति 83वटा सिट कति छ होइन, यो 183वटा सिटमध्ये कसले बोलेको छ? मिटर ब्याजको विषयमा कसले बोलिदिएको छ? झन् मिटर ब्याजको विषयमा त राष्ट्रपतिकै संसदहरू त्यो के मिटर ब्याजी साहुहरूलाई संरक्षण गरिरहेछ। अहिले मधेसमा हेर्नुभयो भने साहुहरूले आन्दोलन गरिरहेछ, त्यही मधेसका सांसदहरू मनिष झा जस्ता मान्छेहरूले त्यो चुनाव के अरे साहुहरूलाई उचालेर एकातिर आन्दोलन गराइरहेछ, एकातिर हाम्रो सम्झौतामा।
ए रासोपाका सांसदहरूले मिटर ब्याजीहरूलाई उचालिरहेको छ त्यहाँ।
हामीले त्यसरी नै बुझेका छौँ। त्यो जति पनि मधेसका साहुहरू छन् यी मनिष झाहरूलाई भेट्ने, मनिष झाले गृहमन्त्रीलाई भेटाउने हामीले फोटो पनि राखेको थियौँ। हामीले सबै प्रमाणसँग बोल्छौँ नि त हामीले। भनेपछि यी राष्ट्रपतिको पार्टी यो राष्ट्र संसदहरू नि यो लघुवित्त विरोधी भए, यो मिटर ब्याज विरोधी भए होइन। अनि एउटा गृहमन्त्रीले सोच दिएर मात्र भएन नि, त्यसमा त 2/3को बहुमतको सरकार हो, बहुमतले त यसलाई पारित गराउनु पऱ्यो नि त। तर त्यो गरेको छैन।
तपाईँ रासोपा सरकारप्रति सन्तुष्ट हुनुहुन्न?
छैन, म कुनै पनि पार्टीको पक्षमा छैन, म पार्टीको पनि होइन।
होइन, अहिलेको सरकारको सन्तुष्ट हुनुहुन्न?
मैले त्यही भने, मैले के भने कुनै पनि पार्टीको होइन, कुनै पनि पार्टीसँग सरकार छैन। जसरी पहिलाको सरकारहरूले दुःख दिएको थियो, यो सरकारले पनि यसरी नै जनतालाई दुःख दिइरहेको छ।
अब चुनावमा मधेसका बेटा पहिलो बार प्रधानमन्त्री हुनेवाला त क्यु नै डाला भोट घन्टीमा, त्यो भनेर अभियानै चलाएको हो।
भने चलायो नि त, चुपचाप घन्टी छाप भन्यो नि त होइन।
के र
सारा जनतालाई चुप लगायो, चुप है, केही नबोल्नु है, कसैले कसैको कानमा खुस पनि नगर्नु। यो जति भोट छ, जति तपाईँको वरपर छ, सबै घन्टीमा हाल्न लाउनुहोस्। आज घन्टीमा भोट हालेर कति दुःख पाएको छ नि दिदीबहिनीहरूले, दुःख पाए कि पाएनन्? आज यिनी सबैले गाली गर्छन्।
यो बालेन चोरले, यो बालेन सरकारले, यो राजसभाका संसद दलालहरूले हामीलाई ठगे भनेर आज तिनीहरूको समस्या समाधान गर्नु भनेर आज यो भन्ने दिन आउँथेन नि त।
मधेसका जनता पछुताएका छन् घन्टीमा भोट हालेर।
मन्छ मधेसका जनता होइन, देशैभरिको मलाई लाग्छ यो देशैभरिका जनता पस्तो मानिरहेछ। ए जे जसो थियो केपी ओली ठिक थियो, काङ्ग्रेसै ठिक थियो भन्ने भएको थियो कि अहिले भइरहेछ। किनकि 6 महिना बितिसक्दा पनि पीडितलाई झन् पीडा दिनु भनेको त ठिक होइन, होइन? ठिक छ, हामीले 14 बुँदा मागिरहेको 14 बुँदा त आजै हामीले दिनुहोस् भनेको छैनौँ नि त, होइन? केही त त्यहाँबाट के गर्नुहोस् न, कालो सूची फुकुवा गराइदिनुहोस् न। कालो सूची नभएर हाम्रा छोराछोरी पढ्न पाएको छैनन्, हामी विदेश जान पाएको छैनौँ, हामी पढ्न पाएको छैनौँ, त्यो कालो सूचीमा राखिदियो नि त, होइन? त्यसरी हामीले कहीँबाट ऋण लिन पाएको छैनौँ, त्यसरी गरेको छ नि त। कमसेकम कालो सूची फुकुवा गरिदियो, लिलामी भएको जग्गालाई कसरी मिलाउने त्यो मिलाइदियो, होइन? धेरै होइन, हर्जाना ब्याज जुन यो सामा के अरे यो दुनियाँ सेवा शुल्कहरू भनेर लिएछ, त्यसलाई खोज तलास गरेर त्यो कमसेकम सामामा घटाइदेऊ न भनेर भनेको।
चुपचाप घन्टी छाप, अहिले पीडित पत्ता साफ भयो।
गाह्रो भयो, त्यही त गाह्रो भयो नि त। चुपचाप घन्टी सब देशका जनता सबै साफ हुने भयो कि, होइन? त्यसरी हुने भयो। चुपचाप त भनियो, अहिले देशका जनता आफै साफ हुन थालेको छ। कोही कहाँ भाग्न हेर्नु भयो भने अहिले त्यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा कति विदेश जाने मान्छेहरू कति लड्को लागेको छ, बरु पहिला त्यति लाग्थेनन् भन्ने जस्तो लाग्छ कि मलाई। म के भन्थेँ भने देशमै बस्छु, देशमै रोजगार गर्छु, तर आज मेरो भाइले आफै मलाई विदेश पठाउन परिरहेछ। किन? सरकारले सबै कुरालाई मध्यनजर गर्यो भने, पीडितको वास्तविक पीडा बुझ्यो भने यो समस्या आउँथेन।
बालेन सरकार आएर पनि युवाहरू विदेश जान अझै छोडिएनन् होइन,
बाध्य भइरहेछन्, बाध्य भइरहेछ। मैले भने नि मेरै भाइ मलाई, म के भनेको छु, मेरा घर परिवारको कोही विदेश जानु पर्दैन है, हामी यहीँ देशमै रोजगार गर्छौँ, देशमै जे हुन्छ गर्नुपर्छ भनेर भन्छु।
भिड छ एयरपोर्ट।
तर आज मेरो घरमा यो लघुवित्तले मेरो ब्ल्याक लिस्ट गरिदिएर मलाई ऋण नदिएर, अनि यो ब्याङ्कहरूले मलाई ऋण नदिएर आज म के गर्न परेछ भने विदेश जान बाध्य भइरहेछ नि त। मेरो भाइले मलाई विदेश पठाउन परिरहेछ। त्यस्तो भएछ। कमसेकम यो सबै कुरा त मिलाइदिनु पर्ने, सरकारको मतहतको सरकारले मिलाउनु पर्ने हो नि त।
तपाईँलाई खास सुदन गुरुङ कस्तो लाग्छ? के हुनु
सुदन गुरुङ एउटा मैले व्यक्तिगत तरिकाले पनि एउटा उहाँसँग भेटेको थिएँ। हामी निजगढको आन्दोलन, यो मिटर ब्याजको आन्दोलन चलिरहेको थियो, त्यति बेला भेटेको थिएँ। व्यक्तिगत एक्लो त्यो व्यक्ति मलाई ठिकै लाग्छन् होइन, तर सरकारमा गएपछि भनेपछि सरकार पछि हुन्छन्, एउटा व्यक्तिले गर्न सक्दैन होइन।
सरकारमा गएपछि फेरि चुपचापै हुने हो।
सरकारमा गएपछि भनेपछि त्यस्तै हो, हालत त्यही हो। जति पनि म गोर्खालीको छोरो, म कोहीसँग डरेर म भेडा भए पनि म लड्छु भनेर भन्ने बोलेको थिएँ नि त होइन, तर त्यो चलेन नि त, तिनको पनि चलेन नि। आज त्यो मनिष झाहरू अरू अरू त्यो तपेश्वरी यादवहरूले त्यो सरकारको विरुद्धमा बोले होइन, एक अर्काले स्टेटस हालिरहेछ, के के बोलिरहेछ, के के गरिरहेछ नि त।
हाँसीका तामाङहरू है।
त्यसरी भइरहेछ नि त। भनेपछि यो सरकार पनि आफैमा कोही न कोही अल्झिरहेछ। मेरो अन्तिम भनाइ के हो भनेपछि यसरी पीडित दिदीबहिनीहरूलाई दुःख नदिउँ, दुःख नदिउँ। यही जनताले फेरि पछि भोट गर्नवाला छन्, यही जनताले तपाईँले कुर्सीमा बसाल्यो भने यही जनता ढाल्न पनि सक्छ होइन।
अब बालेनलाई युवाको सन्देश दिनुहोस् न सडकबाट।
म बालेन सरकारलाई के सन्देश दिन्छु भने, जसरी यो देशबाट युवाहरू विदेश पलायन भइरहेको छ, रविजीले भन्नुभएको थियो हामी विदेशमा गएर गल्ली गल्लीमा पोस्टर टाँस्छौँ, युवालाई सबैलाई फिर्ता लिएर आउँछु भनेपछि त्यो रविजीले के गर्नु भनेपछि अहिले आफ्नै देशमा पोस्टर, एउटा पोस्टर टाँसे जस्तै भयो क्या, होइन तिमीहरू सबै विदेश जाऊ, तिमीहरू सबै विदेश जाऊ भन्ने जस्तो भइसक्यो कि होइन। मैले के भन्छु भनेपछि यो युवालाई देशमा कसरी रोजगार, कसरी व्यवसाय, कसरी सिर्जना गरिन्छ गरौँ र यो गर्नै पर्छ। नभए भोलिको दिनमा यो देशमा युवा रहने छैनन्, सबै 60 वर्ष, 55 वर्ष, 65 वर्षका बुढापाका मात्र रहनेछन् र यसरी पीडित दिदीबहिनीहरू एक दिन सबै मर्न बाध्य हुन्छन् र सरकार एक्लै भएर, यहाँ सरकारले एक्लै भएर सरकार के काम होइन, जनता हो, त्यही जनतै रहेन भने सरकार के काम होइन।
यदि जनता नै रहेनन् भने देशमा होइन, नेता के काम?
मेरो भनाइ त्यति हो। बालेन सरकार यो सबै समस्याको समाधान खोजोस्, आज होइन भोलि होइन, तर 2-4 यत्रो 18-18 दिन 19-19 दिन नबसौँ, 4 दिन 5 दिनमा कसरी समस्याको समाधान गर्न सकिन्छ। आफ्नो एउटा तह छ होइन, सचिवालय लेभल के के छ होइन, समन्वय गरेर समस्याको समाधान खोजोस् भनेर म यति सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद यहाँ।
हस्, धन्यवाद।